नेपालको सामाजिक आर्थिक विकासका लागि ऊर्जा, व्यापार, कनेक्टिभिटी, पर्यटन तथा महत्त्वपूर्ण क्षेत्रमा सहयोग अभिवृद्धि हुने भएको छ। साथै विगतमा सहमतिमा पुगेका ठुला आयोजनाहरूको शीघ्र प्रभावकारी कार्यान्वयनका लागि सकारात्मक वातावरण बनेको छ। अबको मुख्य काम भनेको सहमतिमा पुगेका विषयहरूलाई राष्ट्रिय हित अनुकूल हुने गरी कार्यान्वयन गर्न लैजानु हो। मेरो यस काममा सबै पक्षबाट रचनात्मक सहयोगको आवश्यकता लिएको छु। संविधान संशोधनको बारेमा हामीले गरेका प्रयासबारे संयुक्त प्रेस सम्मेलनमा मैले बोलेको छु। यो विषयलाई लिएर केही राजनीतिक दलबाट व्यक्ति विचार तथा केही सञ्चार माध्यमबाट आएको टिप्पणीप्रति मेरो ध्यान आकर्षण भएको छ। नेपालको संविधान निर्माण, सोको कार्यान्वयन तथा स्वीकार्यता तथा कार्यान्वयन नितान्त नेपाल र नेपाली जनताको आन्तरिक विषय हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसमा कसैसँग सम्झौता गरेको छैन र हुनु पनि सक्दैन। संविधानको सर्वस्वीकार्यता कायम गर्न र संविधानको कार्यान्वयन गर्न हाम्रा राष्ट्रिय एजेन्डा हुन्। राष्ट्रिय प्राथमिकताका एजेन्डाबारे राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनु अस्वाभाविक विषय होइन। नेपालको शान्ति प्रक्रिया र लोकतन्त्रको सङ्कटमा सघाई आएका छिमेकी एवं मित्र राष्ट्रबाट नेपालको पछिल्लो राजनीतिक घटनाबारे जिज्ञासा राख्नुलाई नाजायज भन्न मिल्दैन। हाम्रो संविधान कार्यान्वयनको सम्बन्धमा छिमेकी वा अन्य कुनै मुलुकले पनि हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन भन्ने कुरामा म सम्मानित सदनलाई आश्वस्त गराउन चाहन्छु।